ए मम्मीको होइन, त्यो पछिल्लो नम्बर एक्टिभेट भयो।
यस प्रचण्ड विजय अभियानको समादरणीय अध्यक्षज्यू, प्रमुख अतिथि गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका केन्द्रीय समादरणीय अध्यक्षज्यू, पूर्व उपप्रधानमन्त्री अमिक शेरचनज्यू, देवी ज्ञवालीज्यू, यहाँ देशमा बस्ने विभिन्न व्यक्तित्वज्यूहरूलाई र यहाँ उपस्थित महिला तथा सज्जनवृन्द, मेरा साथीहरू सम्पूर्णमा मैले आज फर्स्ट डे आइतबारबाट यहाँहरूलाई हार्दिक लाल सलाम अभिवादन गर्न चाहन्छु। मैले यहाँहरूसँग जहाँ लाग्छु इमान्दारीपूर्वक लाग्छु। मलाई कति बाधा आयो होला हिजो, अहिले पनि फोन स्विच अफ गर्दै खोल्दै गरेको छु। कति थ्रेट छ मैले बुझेको छु, तर पहाडको चट्टान भन्दा बद्रीको छातीको चट्टान कमजोर छैन। मैले च्यालेन्जका साथ भनेको छु र मैले यहाँहरूलाई अनुरोध गरेको छु कि मैले हिजो म यो पार्टीमा नहुँदा पनि यहीँ मेरो साथी हुनुहुन्छ, मैले हेरिरहेको छु आरसी रामचन्द्र भाइलाई, बद्री तिमिल्सिनाले गरेको सहयोग उहाँले अहिले पनि बोल्नुहुन्छ, दाइले मेरा मृत्युबाट जोगाउनु भयो भन्नुहुन्छ, अहिले पनि यहीँ हुनुहुन्छ हाम्रो रामचन्द्र भाइ। अर्को भाइ त्यहाँ हात उठाउनु भएको छ, शिवनगरमा बस्ने भाइलाई क्याम्पस रामपुर क्याम्पसबाट पक्रेपछि प्रधानमन्त्री शेरबहादुर देउबा, गृहमन्त्री पूर्णबहादुर खड्का त्यहाँ गएर यदि यिनीहरूलाई देखाइ जेल हाल्नुहोस्, यदि यिनीहरूलाई मृत्यु गरियो भने चितवन जिल्लामा रगतको खोला बग्छ, याद गर्नुहोस् भनेर पहिलो हिँड्ने मान्छे म हुन्छु। मैले तपाईँहरूसँग जुन कुरा बोल्छु त्यो कुरा पुष्टि गरेको हुन्छु। मैले हिजोसम्म विक्रमजीले मालपोत कार्यालय चनौलीमा मैले खोलेको भूमि सुधार मन्त्री भनेर भन्नुभयो, मैले प्रमाणित गरिदिएँ आज बिहान बद्रीले खोले हो भनेर खोल्ने मान्छेलाई अगाडि प्रुभ गरिदिएँ मैले सक्दिएँ अध्यक्षज्यूको अगाडि। झुट होइन, साँचो कुरा बोल्न सक्नुपर्छ। तपाईँहरूले फोटोमा देख्नुभयो होला, तपाईँहरूको यो ठाउँमा आएर फेरि अहिले पनि कसम खानु पर्यो, भगवान कसम, यहाँ आएर अहिले उठ्ने विक्रम पाण्डेले तपाईँहरूसँग हात यसरी मिलाएछ भने, झुक्किएर हात मिलाएर उतिखेर धोएन भने मेरो मुखमा थुकिदिनुहोस्, त्यो अवस्था छ उसको। मैले देखेको छु। आज प्रधानमन्त्री भएको व्यक्ति गुन्द्रीमा बसिया छ, जम्मैलाई हात मिलाएको छ, अँगालो मारेको छ, भावना साथी छ। त्यो व्यक्ति तपाईँलाई आवश्यक छ कि तपाईँलाई छुरा घिन भन्ने व्यक्ति आवश्यक छ? आफै मूल्याङ्कन गर्नुहोस्। म त लाग्दैन अरू केही। यहाँको पातहरूले, रुखहरूले, सीतामाई थान म हुर्केको बाल्यकालमा खेलेको ठाउँ यो, मेरो घर नै गङ्गानगरमै हो, मेरो सालनाल यहीँ गरेको छ। म सीतामाई थान, चौकी डाँडा, घरगाई मेरा सबै मित्रहरू, अझ के भन्नु पर्यो र, रामलाल मेरो शिशु भन्ने चलन थियो नि, शिशु कक्षाको साथी। र अर्को कुरा भनौँ, म आदरणीय अध्यक्षज्यूको घरमा टेकनाथ दाईको जन्ती गएको छु, जन्ती गएर जन्ती बाख्रो पनि खाएको म यहीँ छु। र मैले यहाँलाई अनुरोध गरेको छु, तपाईँहरूसँग मैले भने हामीलाई वास्तवमा कमरेड प्रचण्ड हाम्रो अध्यक्षज्यू यहाँ आउन चाहनु भएको थिएन, सबैले लान खोजेका थिए। वास्तवमा उहाँले हामीलाई माया गरेर यहाँ आउनु भएको छ भने उहाँको विजयको लागि मैले भनेकै छैन। अहिले भने विजय पनि यस्तो विजय हुन पर्यो, 20,000बाट 30,000को अन्तर भएन भने हारेको महसुस हुन्छ, त्यो पनि मान्नुहोस्। त्यो ल्याउनको लागि यहाँलाई भनौँ, धेरै मान्छे रोएका छन् अहिले। राष्ट्रिय प्रजातन्त्र पार्टीले कस्तो मान्छेको बुद्धि पनि अलिकति हुनु पर्यो नि। हिजो भाइरल भएछ, हिजो मैले बोलेका कुराहरू हाल्नु भएछ कमरेड साथीहरूले, त्यसपछि युट्युबमा देखाइयो 2,56,000ले हेर्नु भएछ, यही फेसबुकमा छ। अनि त्यहाँ टाइम पनि छ, यति टाइम भनेर 12 बजेबाट। तर हिजो 1:30 बजे मैले रक्सी खाएर पार्टी कार्यालय तोडफोड गरेका कारणले मलाई नैतिकता आधारमा पार्टीले कारवाही गरेको हिजो। ल फेसबुकमा छ, प्रकाशजी त्यही लेखा छ नि, त्यही छ नि फेसबुकमा, ल हेर्नुहोस्। यो झुटो म माथि एउटा सानो मान्छेलाई यस्तो अपराध झुटो लाग्छ भने तपाईँहरूलाई कति झुटो बोल्यो होला त्यो मान्छेले, आफै मूल्याङ्कन गर्नुहोस्। झुटोको नि सीमा हुन्छ। हिजो म कमरेड प्रचण्ड पूर्व प्रधानमन्त्रीसँग माला लगाएको बेलामा त्यति पनि नहेरेर लेख्न पनि रक्सी खाएर मातिएर केटाहरू लिएर गएर पार्टी कार्यालय घोड्या कारणले पार्टीको साहस निकाले। त्यसको बाउको तागत छ। बद्री तिमिल्सिना नेकपा माओवादी केन्द्रमा आएको भएर निकाले भन्न सक्दैन, सकिँदैन। नक्कली कुरा गर्नुपर्छ, नक्कलीबाट सावधान साथीहरू, नक्कलीबाट सावधान। र अर्को कुरा हामीले देखेका छौँ, 2034 सालमा बद्री तिमिल्सिनासँग गएर 2800को टाढीबाट म सँगै छु, 2800को साइकल सम्पत्ति देखाएर तपाईँ हामीलाई, लेबरलाई, काम गर्ने मजदुरलाई पिटेर लुटेको, इन्जिनियरको खुट्टा भाँचेको हाम्रो आँखा अगाडि अहिले पनि ताजा छ। तपाईँले गुन्डा रोज्ने कि राजनेता रोज्ने आफै मूल्याङ्कन गरेर भन्नुहोस्, तपाईँहरूलाई होइन, त्यो नेपाली काङ्ग्रेसका साथीहरूलाई भने मैले। र यहाँलाई अर्को अनुरोध गर्न चाहन्छु, मैले अर्को अनुरोध गर्न के चाहन्छु भने, अब नेपाली काङ्ग्रेसका साथीहरू पनि यहाँ हुनुहुन्छ होला, राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू सबै तयार भएर आउनु भएको छ। अहिले म एकचोटि भेटाउने सक्यो भने भेटाउँछु पनि, नभए घरमा त भेटाइहाल्छु। अहिले मैले भन्न पर्ने कुरा के भने, नेपालको संविधानमा 165 जना प्रत्यक्ष चुनाव उठाउने भनेर लेखेको छ। अनि 3% आएमा 3% ल्याउनु पर्ने, समानुपातिकबाट खसेको सदर मतको 3% आउनु पर्ने र एकजनाले प्रत्यक्ष जित्नु पर्ने। त्यो भएन भने राष्ट्रिय पार्टी बन्दैन भनेको छ। पार्टी के हुन्छ अरे भन्दा स्वतन्त्र पार्टी हुन्छ, सकियो। अब राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक भन्ने पार्टीले कति सिट उठाएको छ भन्नुहोस् त नेपालभरि, थाहा छ तपाईँहरूलाई? जम्मा 4 सिट उठाएको छ। प्रदेशमा बाँकी थाहा छैन। अब समानुपातिकमा कहाँ भोट हाल्छ यिनीहरूले? अनि भोलि हाम्रो पार्टीले बहुमत ल्याउँछ भनेको छ, लाजै छैन, उठेर 4 जना बहुमत ल्याउँछ अरे। योभन्दा लाज के हुन्छ? कति हाँस्ने? हाम्रो पार्टीको बहुमत आउँछ, हामी सरकार बनाउँछौँ रे। बाँदरको पुच्छर न हतियार न लौरो। ल हेर्नुहोस्, मैले तपाईँलाई कता कता क्या, मलाई आफूलाई ठुक्क भनेको छु। म किन पहिले नेकपा माओवादी केन्द्रमा आइन होला, अहिलेसम्म बस्या होला, म अन्त बस्या होला, मैले आफूलाई ठुक्क भनेको अहिलेसम्म। म पहिले आउनुपर्ने, मेरो त साथीहरूसँग भेट हुन्थ्यो। मैले अहिले तपाईँहरूसँग यहाँ आएको 95% साथीहरूसँग मेरो साथीहरू चिन्जान्छ। मैले उहाँहरूलाई ऊ नीति बाबु आएको छ पछाडि देखाएको छु। मैले केही समस्या पर्ने बित्तिकै मलाई लाग्छ नेकपा माओवादी केन्द्रको अफिसमा भन्दा पहिला बद्रीको घरमा पुग्छ साथीहरू, अङ्कल यस्तो भयो मलाई भन्दै हो कि होइन तपाईँहरू भन्नु साथीहरूले आफैले। मैले त्यो सहयोग गरेको छु, चाहे रगत दिँदा होस्, चाहे केही पर्दा होस्, चाहे पुलिस कहाँ पर्दा होस्, बद्री तिमिल्सिना छाती खोलेर गएर हरेकलाई सपोर्ट गरेर समर्थन गरेको छ। तपाईँहरूलाई यहाँ अर्को कुरा फेसबुकमा हेर्नुहोस्, आज आइतबार म नुन खान्न, मेरो व्रत हो सूर्यनारायणको। मैले आज यहाँ पत्रिका हेरेँ मैले फेसबुकमा, बद्री तिमिल्सिनाले 5 करोड रुपियाँ लिएर आएर कमरेड प्रचण्डसँग अनि पार्टीमा प्रवेश गर्यो अरे। यहीँ अगाडि हुनुहुन्छ, उहाँको घरमा गएर चिया, कालो चिया चिन्नालेको 200 रुपियाँ खासीमा उठेर हिँडिहालेँ, एक मोहर कहीँबाट लिएको भए मेरो सत्यनाश होस्। बद्री तिमिल्सिनालाई कसैको मन निष्ठाको राजनीति गर्ने मान्छे जिन्दगीभरि रगत भइन्जेल। अहिले साथीहरूले भन्नुभयो, मैले अहिले दुईवटा साथीहरू कम्प्युटरसँग कुरा गरेँ, देवीजी र एमआईसँग फोन गरेँ, हामी आउँदैछौँ जगतपुरबाट भने, सबै टिमले आइपुग्यो भनेको पकौडी आइपुग्यो भने केमा प्रवेश गर्ने हो मलाई नसोध है, तिमीहरू त्यो संयुक्त पार्टी छ, तिमीहरूले केमा गर्ने आफै गर है भनेको, होइन हजुर जेमा हो त्यसमै गर्छु भने। अब मलाई के लाग्छ, मलाई यसो अलिकति एमाले साथीहरू रिसाउनुहुन्छ कि भने है, मैले त उहाँलाई पनि भनेको थिइनँ, तपाईँ जहाँ हो त्यहीँ गर्ने भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी भने 50% आइसक्यो, त्यो टिम आयो भने 25% भन्दा बढी रहेछ भने तपाईँहरूसँग मैले कहिले मुखै देखाउँदिनँ। अब त्यो अवस्था भइसक्यो, चितवन जिल्ला बाम किल्ला भइसक्यो, लाल किल्ला भइसक्यो, प्रचण्ड चाहिएको छ भनिसकेको छ, रूपपातले भनेको छ। यदि प्रचण्डलाई चुनाव जिताउने हो भने चितवन जिल्लाको मुहार फेरिन्छ, 100% फेरिन्छ। फेर्नको लागि कसको आवश्यक छ? प्रचण्डको आवश्यकता छ। अब मैले केही भन्नै पर्दैन। सामूहिक किन भनेका छन् भने व्यक्तिलाई जिताउँदा ऊ आफै आफ्नो लागि हो, प्रचण्डलाई जिताउनु भनेको यो पार्टी 2/3 मतले विजय गरेर सरकार 20 वर्षको सरकार बनाउनको लागि, थायी सरकार बनाउनको लागि, सुरा र सुन्दरी लिएर ब्याङ्क गएर नबस्नको लागि, बहुमतको लागि वाम सरकारको आवश्यक छ। त्यसै कारणले बद्री तिमिल्सिनाको नेकपा माओवादी केन्द्रमा उपस्थित भएको छ। यति भन्दै साथीहरूलाई रामलालजी, कृष्ण भुर्तेलजी, सुरेन्द्र पाण्डेजी, कृष्ण भक्त पोखरेलजी लगायत सम्पूर्ण साथीहरूलाई आफ्नो ठाउँमा सूर्य भएको ठाउँमा सूर्य, गोलाकारको हँसिया हतौडामा हँसिया हतौडामा छाती खोलेर भोट हालेर कसैको पैसामा लोभ लालच नगरिकन दुईटै पार्टीका साथीहरूलाई अत्याधिक मतले जिताउँ। अरू त मलाई थाहा छैन, 20,000 भन्दा 20,000 30,000 को मतहरू भएन भने म चाहिँ चुनाव हामीले हार्यौँ कि जस्तो लाग्छ। यसै कारणले यही भन्दै मैले यहाँ एउटा मेरो भतिजहरू आइपुगे कि टोपी दिवस भनेर मनाउने र असहाय बच्चाहरूलाई खुवाउने, यिनीहरूको टिम क्षेत्र नम्बर 3 मा करिब 7,000 यिनीहरूको फ्रेन्ड्स छ। यो करिब 7,000 सदस्य बनाएको छन् यिनीहरूले। म विशाल बाबु अगाडि उभिएर कमरेड प्रचण्डलाई नमस्ते गर। विशाल कोइराला अगाडि आऊ, राजु, उहाँहरू 3 नम्बर राजु कहाँ छ अर्को? ल साथीहरू अगाडि आऊ, ल तिमीहरूले यहाँ गर, ल आऊ माथि आऊ, तिमीलाई आऊ आऊ विशाल। अब हौसलाको साथ आऊ, तिमीहरूको टिम आऊ। नेकपा माओवादी केन्द्रमा अङ्कल बसेको छ, छोराहरूलाई स्वागत छ सम्पूर्ण आउनु। र म यो प्रवेश उनीहरूलाई म धेरै टिमलाई प्रवेश गराउँछु। यो अहिले आएर हात मात्र बिजाउनु खोजेका यिनीहरूले हामी प्रवेश गर्ने क्रममा दसौँ हजार युवाहरूलाई लिएर आएर कमरेड प्रचण्डको हात शिरमा राख्न लगाएर हामी आउनेछौँ भन्ने पनि कुरा गर्न चाहन्छु। र म निष्ठाको राजनीति गरेका कारणले यो पार्टीमा जीवनभर बद्री तिमिल्सिना विचलित हुँदैन। तपाईँहरूलाई हरेक समस्याहरूको समाधानको लागि, तपाईँहरूको हरेक दुःख सुखको लागि म तपाईँहरूको साथमा छु, तपाईँको काममा छु, हातमा छु, तपाईँहरूको मन मस्तिष्कमा छु। यति भन्दै बिदा हुन चाहन्छु। लाल सलाम, जय कमरेड।
धन्यवाद बद्री तिमिल्सिना कमरेड। अब म स्थानीय आदिवासीहरूको ठकरा नाच सिमलगैरीका आदिवासी समूहको उज्जवल नगर आदिवासी समूहको ठकरा नाच प्रस्तुत गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।